यी पापीहरू भनेको चाहिँ एउटा चाहिँ बौद्धिक क्षमता भएको व्यक्ति होइन, नैतिक राजनीतिक ज्ञान भएको मान्छे होइन है, अलिअलि झ्यासेमिसी भएको मान्छे हुन्। एउटा चाहिँ झोला बोक्यो यताउता कताकति, यता चाहिँ चिया पानी खायो, त्यस पछाडि हावाको तालमा हिँड्ने। र एउटा हर्क साम्पाङज्यू र चाहिँ हाम्रो मान्यज्यू र जो बहिनी छ माइती चेलीको एउटा सम्बन्ध हो नि त। मैले त पवित्र नाता हो त्यो त, आमा सम्मान हो।
पवित्र नाता, आमा सम्मान नाता,
एउटा चाहिँ छोरी मान्छेलाई आमा सम्मान माने, दिदीबहिनी सम्मान माने, त्यो मान्न सकिएन भने त अनि राजनीति गर्न सकिन्छ? देशको लागि माया गर्छ? गर्दैन ती अराजक व्यक्तिहरूले। त्यस कारणले गर्दा म भन्न चाहन्छु,
त्यो पनि त्यत्रो समाजको पब्लिक ठाउँ।
समाजको त्यहाँ हर्क साम्पाङज्यू र समला बहिनी मात्रै छैन। चिसो भएपछि यता आउनुहोस् न बहिनी, चिसो भयो भन्न पर्दैन? पर्यो नि त। आफ्नो दिदी मैले माया नगरे कसलाई गर्ने? हिजो मलाई पनि यस्तै ट्रोल बनाएको थियो। खासमा त्यहाँ कतिजना 300-400 जना व्यक्तिहरू हुनुहुन्थ्यो, आखिरमा ट्रोल बनाए। समला बहिनी र चाहिँ हाम्रो चाहिँ माननीय हर्क साम्पाङज्यूको जो भिडियो छ, यतापट्टि बस्नु चिसो छ है भन्ने कुरा आएछ नि। अब बेलुकाको टाइममा चाहिँ चिसो हुन्छ नि त, मौसम बदली भइरहेछ अहिले, यति बेला चिसो हुन्छ। चिसो भएको ठाउँमा चिसो भयो भन्न पर्यो, गर्मी भएको ठाउँमा गर्मी भयो भन्न पर्यो। त्यसलाई अनैतिक हुन पर्ने, अनैतिक कुरा गर्नुपर्ने केही पनि छैन। र अरू कुरो चाहिँ यो अराजक समर्थकहरू छन् नि, जति पनि छन्, तपाईँहरू एउटा सुध्रिनुपर्छ क्या, सुध्रिनुपर्छ। पागलपना देखाउन भएन हैन। कुनै पार्टीको समर्थक भए पनि नैतिकताको हिसाबले चाहिँ काम गर्नु पर्यो। जस्तै हर्क दाजु बहिनीलाई पनि ट्रोल बनाउने, आमालाई पनि ट्रोल बनाउने, उहाँ चाहिँ एउटा हाम्रो एउटा चाहिँ के छ भन्दाखेरिमा हाम्रो अभिभावक पनि हो।
अनि दाजु बहिनीलाई, काका बडा दाजु बहिनीलाई त्यस्तो अनैतिक तरिका।
उहाँले हामीलाई माया गर्नु, उहाँले हामीलाई यहाँ आऊ भन्नु हाम्रो लागि एउटा अभिभावक हो। हामी अभिभावकले भन्ने कुरालाई हामी सम्मान गर्छौँ। उहाँले अराजकता हिसाबले नैतिकता गुमाउन खोजे पनि हामी त्यो कुरामा जाँदैनौँ।
हजुर
उहाँलाई म के भन्न चाहन्छु भने अलिकति चेलीलाई, छोरीलाई, आमालाई आफ्नो बहिनी सम्झेर चाहिँ सम्मान गर्नु पर्यो। सम्मान त गर्नु पर्यो नि त। जब उहाँले सम्मान गर्नुहुन्न तब देशको लागि कसरी सम्मान गर्नुहुन्छ उहाँहरू? कसरी गर्नुहुन्छ?
जब जब आमा दिदी बहिनीलाई जसले सम्मान गर्न सक्दैन उसले देशलाई कसरी?
देशको लागि कसरी सम्मान गर्नुहुन्छ उहाँले? बुझ्नुहोस्, म जनताहरूलाई यो भन्न चाहन्छु, जब कि आफ्नो माइती चेलीलाई जो चाहिँ छोरी मान्छे छ उहाँलाई पनि सम्मान गर्न सक्नु, आखिरमा त्यो समला बहिनीले केही बोल्नु भएको छैन, मान्यज्यूले केही बोल्नु भएको छैन, त्यत्रोजना मान्छेहरू हुनुहुन्छ, त्यसलाई चाहिँ हुटहुटी बनाएर एउटा टोल बनाउनु पर्ने आवश्यकता छैन। त्यसको लागि चाहिँ हङ्गामा मचाइराख्ने त्यो चाहिँ जसरी उहाँले चाहिँ भ्युजको लागि गरिराख्नु भएको छ, या चाहिँ उहाँले चाहिँ एउटा चाहिँ
तर सामाजिक सञ्जालभरि हङ्गामा गरे। त्यसो यो पार्टीमाथिको षड्यन्त्र हो, अध्यक्षमाथिको षड्यन्त्र हो यो।
पार्टीमाथि षड्यन्त्र त जति गरे पनि हर्क साम्पाङज्यूले चलाउन सक्नुहुन्न, संसदीय पार्टीलाई चलाउन सक्नुहुन्न। यो चाहिँ देशव्यापी रूपमा एउटा श्रम र संस्कृति भन्ने कुरा त्यत्तिकै जन्मेको होइन। यो कुरा बुझ्नुपर्छ। जुनैसुकै पार्टीको होस्, समर्थक होस्, राजनीतिज्ञ होस्, जेसुकै होस्, श्रम र संस्कृति पार्टी आज यत्तिकै जन्मेको होइन, हर्कवाद यत्तिकै जन्मेको होइन। हिजो विदेशबाट आएको लेनिनवाद, मार्क्सवाद जति पनि वाद आयो नि, यी वादहरू पछाडि आज देशभक्त राष्ट्र छोरा चाहिँ यहाँ हर्क साम्पाङको जन्म भएको छ। त्यो पनि हर्कवाद। यो हर्कवादलाई जसले बुझ्दैन नि, यी व्यक्तिहरू कहिल्यै पनि देशको लागि यसले चाहिँ विकास गर्न सक्दैन। यसै क्रममा भन्न चाहन्छु म, आज हिजोको दिनमा हावाहुरी चल्दैछ है, सबै सतर्क रहनुहोस् भनेर चाहिँ हाम्रो मान्यज्यूले आफ्नो पोस्टबाट पोस्ट गरिरहनु भएको थियो, त्यो चाहिँ मैले देखाएको थिएँ। अनि साँझको बेलामा चिसो भयो आउनुहोस् भन्न मिल्दैन आफ्नो चेली छोरीलाई, अनि बाहिरै बस्नुहोस् मर्नुहोस् भनिराख्ने हो। यस्तो चाहिँ अराजक व्यक्तिहरूले देश बनाउँछु भनेर जो चाहिँ श्रमदाता, जो देशको यो जनताहरू हुनुहुन्छ, पटक पटक भोट हालिराख्नु भयो भने यस्तै पागलको जन्म भइरहेको छ देशमा, देश बेचिरहेको छ।
होइन, मान्यज्यूले भन्नुभएको छ त्यहाँ अध्यक्षज्यूले चेली माइतीको सम्बन्धलाई लिएर यसो चाहिँ अपराध पाप नचिताउनु होला, तिमीहरू चाहिँ नि होटलमा पार्कमा गएर भएन, नाइजेरियाका चाहिँ नि ऊहरू भनेर
हजुर हजुर, नाइजेरिया साइजेरिया यिनीहरूको त इज्जत बिज्जतै रहेनछ क्या। आफ्नो चाहिँ केही पनि फोटोकपी केही पनि नदेखिने, ऐना पनि केही पनि नदेखिने होइन। त्यस पछाडि अर्काको चाहिँ आङ्गो भैँसी पनि देखिएन यिनीहरूले, आफ्नो अगाडितिरको आमालाई पनि देखिएन, बाउलाई पनि देखिएन, तिनीहरू छोरीलाई पनि देखिएन, चेलीलाई पनि देखिएन क्या।
भनेपछि आफ्नो आँगो भैँसी नदेख्ने, अरूको
जब देख्दैन कि कसैलाई पनि सम्मान गर्न जानेन। त्यस कारणले गर्दा आज ट्रोल बनाएको मात्रै हो। हर्क साम्पाङज्यूको जो गतिविधि हिजो ट्रोल बनाउनु भएको छ त्यो चाहिँ अनैतिक होइन। एकदमै मनदेखि हामी एउटा चाहिँ अभिभावक मान्छौँ उहाँलाई, देशको अभिभावक पनि हो र एउटा सांसद पनि हुनुहुन्छ।